नमस्कार तपाईँहरूको च्यानललाई अघि जति पनि तपाईँहरूको च्यानल हेरेर बसेको उयोहरू छ होइन, राजनीतिक होस् या सामाजिक कुनै पनि एनीबडी कुनै पनि उयो पर्सनको मान्छे होस्, उहाँहरूलाई चाहिँ सर्वप्रथम त मेरोबाट चाहिँ नमस्कार भन्नुहोस्।
र सर, आज 18औं दिन भयो पानीघट्टा चियाबारीमा अनसन चलेको र बगान बन्द भएको 10 वर्ष भयो। कहाँबाट के गल्ती हुँदै होला र अनसन गर्नेले के गल्ती गरेको होला या त बगान बन्द हुनुमा के कारण होला, यसलाई खुलाउने के उपायहरू होला, अलिकति जानकारी गराइदिनुहोस्।
भारत एक डेमोक्रेसी कन्ट्री हो, लोकतान्त्रिक देश हो। अनि जुन त्यो अनसनकारी होइन आयोजक समिति छ या छैन त्यो त म जान्दिनँ होइन। यहाँ त अब तपाईँहरूले देखिहाल्नुभयो, आजसँग 17-18 दिन भइसक्यो, त्यसको कुनै रिजल्टै छैन। अनि त्यो जसले अनसन गर्दैछ यहाँनिर होइन, उनीहरूको खिलाफमा गएको होइन है म, तर उहाँहरूले पनि के को लागि अनसन राखेको छ भन्दाखेरि चाहिँ उनीहरू पनि अनभिज्ञ भएको जस्तो लाग्यो मलाई चाहिँ, मेरो विचारमा चाहिँ, मेरो व्यक्तिगत विचारमा चाहिँ। डेमोक्रेसीमा अनसन, धरना, जुलुस भन्ने कुरो जहाँ पनि गर्नु पाउँछ, कसैलाई पर्मिसन माग्नु जरुरी छैन, नम्बर 1 कुरो होइन। तर उहाँहरूले चाहिँ कसको खिलाफमा चाहिँ खासमा चाहिँ अनसन गरेको, या त त्यो मालिकको पक्षमा हो, यहाँ त मैले सुन्दैछु जति पनि आएको थियो मालिक आएर चाहिँ बगान चलाउनु पर्छ, यहाँको पर्मानेन्ट लेबरहरू छ होइन, उनीहरूले बदलीमा काम पाउनुपर्छ, त्यही सुने मैले त होइन। मालिक चाहिँ तपाईँको पश्चिम बङ्गाल सरकारकोबाट चाहिँ लिजमा जमिन चाहिँ किरायमा लिएको, यसरी बुझ्नुहोस्। अनि लिजमा लिनुको लागि चाहिँ 10 वर्षको मात्रै हुन्छ लिज, 10 वर्ष चलाइसकेर फेरि एक्सटेन्सन गरेर चाहिँ 10 वर्ष बढाएर चाहिँ 20 वर्ष त्यसरी चाहिँ चलाउँछ टी गार्डन एक्सपर्ट त्यसमा चाहिँ पश्चिम बङ्गालको त्यो कानुनमा चाहिँ। तर मैले त 2015मा लकआउट भएकोदेखि त अहिले त्यो 2025मा जोड्दाखेरि त मालिकको त लिज सकियो, मालिकसँग त अब लेन पनि छैन then पनि छैन। भनेपछि त यहाँको जति पनि अहिले अनसनकारीहरू बसिरहेको छ उनीहरू त पश्चिम बङ्गाल सरकारको पक्ष विरुद्धमा चाहिँ अनसन बसेको हुनु पर्यो नि त होइन। अन्त त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अब त्यो अनसन बस्दाखेरि चाहिँ, किनभने भारतमा धेरैवटा यस्तो एजेन्सीहरू छ, अरू देश चलाएर बसेको छ। अघि तपाईँहरूसँग पनि मैले कुरा गरेर बसेको थिएँ, जस्तै एउटा मानव अधिकार भयो अघि, अन्त मानव अधिकारलाई पनि यो अनसनकारीलाई चाहिँ एउटा पत्राचार गरेर चाहिँ हाम्रो चाहिँ यस्तो यस्तो हनन भएको छ होइन, यसरी चिया बगान चाहिँ अब 2015देखि बन्द भएर चाहिँ हाम्रोहरूको चाहिँ अब आर्थिक इकोनोमिक कन्डिसन राम्रो छैन। त्यसले गर्दा चाहिँ या त पश्चिम बङ्गाल सरकारले हस्तक्षेप गरेर बगान चलाइदिनु पर्यो, या त यो जुन बगान छ हामी मालिक हामी नै चलाउँछौँ भनेर चाहिँ त्यो उनीहरूले चाहिँ मानव अधिकारलाई चाहिँ पत्राचार गर्नु पर्यो। दार्जिलिङमा एउटा चिया बगान छ, 87वटा बगान मध्येमा मैले भनिहालेँ दार्जिलिङको त्यो लेबुङदेखि माथि दबाईपानी भन्ने छ। उनीहरू आफै मालिक आफै म्यानेजर, उनीहरूले पर डेमा 40 केजीसम्म पनि पत्ती चाहिँ प्लकिङ गर्छ। उनीहरूले चाहिँ त्यो प्लकिङ गरेको ग्रिन लिफ चाहिँ उनीहरूले चाहिँ बोनस भेगमा बेच्छ। उनीहरूले चाहिँ पर केजीको 90 रुपियाँ गरेर चाहिँ बेच्दैछ अहिले। भनेपछि त त्यो त्यसको जोड्नुहोस् न, मतलब 40 केजी चियापत्तीको चाहिँ 3600 रुपियाँ भयो नि त। 3600 रुपियाँ त दार्जिलिङको कुनै पनि चिया बगानको हाजिरा त पर डे यस 40 केजी टिप्छ त्यहाँ। तपाईँहरू गएर कभरेज गर्नु पनि छ। दबाईपानी है, दबाईपानी टी गार्डन आफै मालिक आफै म्यानेजर। अहिले उनीहरूले भट्टाभट त्यहाँनिर कलमहरू काट्दैछ तिनीहरूले है, गाईको मलहरू हालेर उनीहरूले सार्छ उनीहरूले। अन्त यदि यो पानीघट्टामा पनि होइन पश्चिम बङ्गालले हस्तक्षेप गर्नु सक्दैन भने जति यहाँनिर 750 अथवा 1000 लेबरहरू छ उनीहरूले चाहिँ आफ्नो आफ्नो एरियाको चाहिँ अब होइन बगान चाहिँ डिभाइड गरेर उनीहरूले चलाउनु सक्छ नि। अन्त हाम्रो चाहिँ अब कहाँनिर चाहिँ उयो यो छौँ भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ यहाँनिर चाहिँ पोलिटिकल पार्टीको नेताहरू पसेको छ। अब तपाईँहरू पत्रकार हो, तपाईँहरू पत्रकारको पनि एउटा दायित्व हुन्छ, किन तपाईँहरू चौथो स्तम्भ हो। किनभने यो जति पनि आवाज चाहिँ तपाईँहरूले पुऱ्याउनुहुन्छ नि, तपाईँहरूलाई यही भनेको चाहिँ अहिलेसम्म तपाईँहरूको कान पाकिसक्यो होला। के भन्दैछ भन्दाखेरि चाहिँ जमिनसँगै आएको हामीहरू, यही कुरा गरेको होइन। अनि अर्को तपाईँहरूलाई यो पनि कुरा गर्छ, हामीलाई वासभूमि चाहिन्छ, त्रिपक्ष सम्झौता, त्रिपक्ष वार्ता भन्छ। तर यो अब तपाईँहरू पत्रकार है, म सोध्दैछु नि त, यो चाहिँ किन भनेको? किन तपाईँहरू त पत्रकार, यसको त काउन्टर तपाईँहरूले दिनु पर्यो। हामीलाई यो नेताले भनेको है, मैले भनेको छुइनँ है, जमिनसँगै आएको भन्छ नि, के कारणले लु भनेको लु भने त हामी चाहिँ जमिनसँगै आएको यहाँनिर भनेर भन्यो, के कारणले भनेको? तपाईँहरू पत्रकार हुनुहुन्छ, भन्नुहोस् लु तपाईँहरूले मलाई किन चाहिँ भनेको भन्छ नि त नेताले होइन।
जमिनसँग आएको, हामीलाई वासभूमि चाहिन्छ। त्रिपक्ष सम्झौता, त्रिपार्टी टपिक, त्रिपक्ष सम्झौता, त्रिपक्ष वार्ता भन्छ कि भनेर तपाईँहरूले उहाँहरूलाई कहिले क्वेसन गर्नुभयो यो किन भनेको भनेर? किन चाहिँ नभन्नुभएको तपाईँहरूले? हामीले कहिले पनि नि जमिनसँगै आएको भन्नु हुँदैन। मेरो चाहिँ आफ्नो विश्लेषणमा हामीले चाहिँ भन्नुपर्छ, हामी चाहिँ यहाँको मूलवासी हो, नम्बर 1 कुरो होइन। किन भन्दाखेरि जमिनसँग हामी त कहीँबाट आएको होइन नि त। किन भन्दाखेरि जति बेला चाहिँ यो होइन अब दार्जिलिङ पहाड होइन, तराई, अस्ति मैले भनिहालेँ तराई भनेको त पहाडदेखि मुनिको सम्म ठाउँलाई चाहिँ तराई भन्छ नि त होइन। के के बुझ्नुहुन्छ?
हजुर।
जति बेला चाहिँ म लङ्गडीबाट तल झरेँ अहिले होइन, यो अहिले तराई भनेको चाहिँ सम्म ठाउँलाई भन्छ। भनेपछि चाहिँ अब यो इस्ट इन्डिया कम्पनी ब्रिटिसले पनि चलाएको छ होइन, त्योभन्दा अगाडि यहाँनिर भोटेले चलाएको छ, त्यो नेपालले पनि चलाएको छ दार्जिलिङ, त्योभन्दा अगाडि सिक्किमले पनि चलाएको छ। तर त्योभन्दा अगाडि पनि हाम्रो चाहिँ गोर्खा जाति चाहिँ यो दार्जिलिङ पहाडमा चाहिँ बसोबासो छ नि त। जस्तै अब तपाईँहरू यहाँ त अब नजिकको हुनुहुन्छ, लोहागढ त सुन्नुभएको छ, लोहागढमा त राजाहरू बस्थे नि त होइन, गोलमा राजा गोलमा रानी भनेको सुनेको होला माथि
हजुर। हजुर।
झाँक्रीहरू। तपाईँहरू त अब हामी त एउटा उयो हो होइन, कस्तो भन्दाखेरि गोर्खा जाति चाहिँ एउटा धामी झाँक्री माने एउटा परम्परा हो त्यो अघि। त्यसले गर्दा तपाईँहरू सबैले धामी झाँक्री चलाउँछ होला। त्यति बेला धामी झाँक्रीले फलक्दाखेरि गोलमा राजा गोलमा रानी भनेको त सुनेको नि त।
सुनेको।
अनि यो दार्जिलिङ पहाडमा जति पनि उयो ठाउँहरू छ, जातले चिनेको छ नि, व्यक्तिले चिनेको छैन नि। यो कुरो त मान्नुहोस् तपाईँहरूले। राई गाउँ छ, भुजेल गाउँ छ, छेत्री गाउँ छ, लिम्बू गाउँ छ, प्रधान गाउँ छ, सुन्नुभएको यो कुरोहरू? अहिले सिलगढीमा हेरे प्रधान नगर, र त्यो प्रधान एउटा जातले चिनिरहेको छ नि त। लिम्बू बस्ती सिलगढीमै छ, लिम्बू छ होला र त्यहाँनिर, तर पनि यो जातले त चिनिरहेको छ हाम्रो गोर्खा जातिले। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ हेर्नुहोस् 300 शताब्दीदेखि नै यहाँनिर चाहिँ राजा उयोहरू चाहिँ हाम्रो उदेशमै साम्राज्यहरू चाहिँ बसेर बसेको थियो दार्जिलिङ पहाडमा चाहिँ। त्यही कारणले गर्दा हामी चाहिँ जमिनसँग आएको चाहिँ भन्नु हुँदैन, हामीले चाहिँ मूलवासी भनेर भन्नुपर्छ। भुल चाहिँ त्यहाँ खाएको छौँ हामीहरू। कि तपाईँहरूको के छ भने
ठिकै हो।
लु भन्नुहोस् है, छ कि छैन लु भन्नुहोस् त। मगरजुङमा मगरजुङ भन्ने एउटा राजा थियो नि त। अहिलेको वर्तमान अब तपाईँले भेट्नुहुन्छ भने माथि सिटोङ सोताङ राजा थियो नि त। गिद्धेमा हेर्नु भने 12 शताब्दीमा तपाईँले काप्रे राजा भेट्नुहुन्छ। त्यहाँ अहिले पनि हेर्नु त्यत्रो त झ्याम्पालको दाग छ त्यो भित्तामा। यो कुनै बङ्गाली भट्टाचार्य दत्त पालको नाम छ दार्जिलिङमा, गाउँ छ त्यस्तो। अन्त किन चाहिँ हामी चाहिँ जमिनसँगै आएको भन्नु? नम्बर 1 कुरो। त्यसले गर्दाखेरि हामी चाहिँ जमिनसँग आएको चाहिँ नभनिदिनुहोस्। तपाईँहरू पत्रकारले पनि जसले त्यो नेताहरूले भन्दैछ हो, त्यो नेताहरू त बङ्गालको पैसा खाएर चाहिँ उटपटाङ कुरा गरेको मात्रै हो। तपाईँहरूले सोध्नुहोस्, यदि हामी जमिनसँग आयो भने चाहिँ एक्सप्लेनेसन कुन चाहिँ आधारमा चाहिँ हामी आएको भनेर भन्नुहोस्, सकिगयो कुरा। अनि तपाईँलाई अहिले मैले जुन कुरा भनेको छु त्यही कुरा चाहिँ भन्नुहोस् न उनीहरूलाई।
र विशेष गरी बगान, पानीघाटा चिया बगानको कुरा पनि आउँदैछ है, त्यसै विषयमा पनि चर्चा भइरहेछ। र यो जुन तपाईँले टी बोर्डको भन्नुहुँदै थियो नि, टी बोर्डले चाहिँ बगानलाई पैसाहरू दिन्छ खेलकुदको लागि, पढाइ एजुकेसनको लागि भन्नुहुँदै थियो नि, यो बारेमा पनि अलिकति जानकारी गराइदिनु।
अब यो चाहिँ के हो भन्दाखेरि विश्वमा 293वटा देश छ विश्वमा। अनि यो विश्वको 293वटा देशमध्येमा चाहिँ 5वटा कन्ट्रीमा चाहिँ चिया उत्पादन हुन्छ। एउटा भारत, चीन, श्रीलङ्का, केनिया, नेपाल। तपाईँले हेर्नुहोस् गुगलमा पाउनुहुन्छ। अर्जेन्टिनामा पनि हुन्छ, तर त्यहाँको चाहिँ अब विश्व बजारमा चाहिँ त्यसको उयो छैन। त्यसले गर्दा यो 5वटा देशमा चाहिँ चिया उत्पादन हुन्छ। त्यो चाहिँ हो, त्यसको चाहिँ एउटा एसोसिएसन छ, WTO भन्छ कि वर्ल्ड टी अर्गनाइजेसन भन्छ। त्यसको चाहिँ एभ्री इयर चाहिँ त्यो अघि अब देशको अब वर्ल्डको महादेशको त्यो देशको विभिन्न ठाउँमा चाहिँ चियाको निलामी हुन्छ क्या। अस्ति अमेरिकामा भएको थियो अगस्तको दिन वासिङटनमा यो 2024मा। अनि यो दार्जिलिङको चियाले चाहिँ 6,40,000 रुपियाँ चाहिँ पर केजी पाएको थियो क्या। अन्त त्यसले गर्दाखेरि त्यो अब त्यो दार्जिलिङको मान्छेहरू, दार्जिलिङको अरे फरेन कन्ट्रीको मान्छेहरू चाहिँ यहाँनिर चाहिँ दार्जिलिङमा चाहिँ घुम्नु आउँछ, पर्यटकको रूपमा आउँछ। तर उनीहरू चाहिँ तपाईँ र त्यो पत्रकार र मलाई हेर्नु आएको होइन। यहाँको चाहिँ के हेर्नु आएको भन्दाखेरि चाहिँ टी गार्डन हेर्नु आएको, यहाँको ट्रेन हेर्नु आएको, यहाँको वन जङ्गल हेर्नु आएको। त्यो पनि उनीहरूले पैसा तिरेर आएको, ट्याक्स तिरेर आएको, भिसा तिरेर आएको हुन्छ है।
अन्त त्यसले गर्दा उनीहरूले चाहिँ यहाँ आउँदाखेरि चाहिँ दार्जिलिङमा चाहिँ चिया बगानमा जति पनि कर्मचारी उनीहरूको चाहिँ एकदमै दुःख देख्यो, आर्थिक अवस्था एकदमै इकोनोमिक कन्डिसन गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूको जति पनि एउटा युनिसेफ भन्ने एउटा एनजिओ छ, उनीहरूले चाहिँ सबै अब 293वटा देशमध्येमा 287वटा देशले चाहिँ पैसा कलेक्सन गरेर चाहिँ यो दार्जिलिङको चिया बगानको कर्मचारी चाहिँ उठोस्, कर्मचारीको नानीहरू चाहिँ पढोस् होइन, हरेक कुरोमा चाहिँ स्पोर्ट्सदेखि सबै कुरोमा जाओस् भनेर चाहिँ उनीहरूले चाहिँ पैसा कलेक्सन गरेर चाहिँ डलरमा भारतमा आउँछ। अनि डलरमा भारतमा आएपछि चाहिँ दार्जिलिङमा चाहिँ खरसाङमै छ टी बोर्ड अफिस अघि। अनि त्यो टी बोर्डबाट आएको पैसा चाहिँ मैले भनिहालेँ चाहिँ 6064 0.9 करोड रुपियाँ चाहिँ यो तपाईँको 2023 र 24 र 25-26 को स्किम आएको छ। यहाँनिर लेखेको छ टी गार्डन डेभलपमेन्टको लागि आएको पैसा भनेर। यहाँ हेर्नुहोस् है, यो खिच्नुहोस् राम्रोसँगले, यो दर्शकहरूले चाहिँ हेर्नुपर्छ। यो हेर्नुहोस् यहाँनिर, यो मैले बनाएको कागज होइन। यो पैसा चाहिँ अब यो होइन, मैले चाहिँ यो होइन डल्लै पैसा खायो भनेको छुइनँ है, यो पनि कुरा छ। कतिवटा चिया बगानमा चाहिँ यो पैसा चाहिँ युज भएको छ। कतिवटा चिया बगानमा तपाईँहरूले सुन्नुभएको छ नि अघि, कम्पनीले चाहिँ लु हामीलाई ग्यास दियो अरे होइन, कसैले फ्रिज दियो अरे, अघि मैले यो सिङ्गल कमानमा अस्ति सुनेको गोद्रेज दियो अरे भनेको यही पैसा हो, टी बोर्डबाट आएको पैसा हो। नानीलाई पढाउने होइन, तपाईँहरूको यो नानीलाई पढाउनेदेखि लिएर सबै कुरो पैसा आउँछ। तर यो कुरो चाहिँ के भन्दाखेरि जति पनि दार्जिलिङमा टी गार्डन छ, टी गार्डनमा चाहिँ त्यो नेताहरू गाउँमा पनि झुसे नेताहरू हुन्छ नि त, जो चाहिँ पढालेखा नभएकोहरू होइन, जो चाहिँ अब नेता र झन्डा भयो भने बास भएको, त्यस्तो नेताहरूले पो बिगारेको त। मैले यो होइन कि अब टी बोर्डको पैसा चाहिँ पाउँदैन भनेर, कतिवटा बगानमा चाहिँ एपोलो भन्ने चाहिँ एउटा संस्था खोलेको छ है टी गार्डनमा, एपोलो भन्छ कि 6-7 जना अब लेडिजहरूको चाहिँ एउटा कमिटी गठन गरेर होइन, अन्त त्यो चाहिँ अब त्यो मेन चाहिँ अब त्यो रुल चाहिँ त्यहाँनिर चाहिँ अफिस बाउहरूले खेलेको हुन्छ होइन। टी बोर्डमा चाहिँ अब पैसा आएको हुन्छ होइन, टी बोर्डबाट आएर चाहिँ त्यो एपोलो अब त्यो मालिक म्यानेजर चलाक होइन, यिनीहरूकै कर्मचारीहरूको कमिटी गरेको छ। अनि त्यो कमिटीमा बस्नेहरू पढालेखा हुँदैन, जहाँ सिग्नेचर गर भन्दा त्यहीँ गरिदिन्छ उनीहरूले चाहिँ छुट्टीको लागि। अन्त त्यसरी चाहिँ अब पैसा यसरी आयो भने चाहिँ उनीहरूले चाहिँ अडिट आउँदा अडिट दुई तल आउँछ टी गार्डनमा, एउटा कम्पनीको अडिट आउँछ, एउटा यो टी बोर्डमा क्या त अब पैसा पठाएको हुन्छ नि त वर्ल्डले, त्यसको अडिट गर्छ। त्यति बेला अडिटमा चाहिँ त्यो एपोलो भन्छ कि कमिटीको, त्यो एपोलोमा अब पहिल्यै सिक्ने त हामीले यस्तो पायौँ हामी खुसी छौँ भनेर लेखिदिएको हुन्छ, त्यही सिक्ने त्यही देखाइदिन्छ नि। त्यही कारणले त त्यो युनिसेफको मान्छेहरू आउँछ होइन टी गार्डनमा घुम्नु आएको, तपाईँहरूले देख्नु कम्पनीको मान्छे आएर भने त के बगान क्लियर फाँडेर क्लियर बनाएको हुन्छ नि फ्याक्ट्रीको छेउतिर वरिपरि, तपाईँहरूले देख्नुभएको छ होला।
हजुर।
त्यो कोही त्यो कम्पनीको मान्छे होइन आएको होइन नि त, युनिसेफबाट आएको पैसा, अब युनिसेफबाट आएको त्यो एनजिओको मान्छेहरू हामीले यत्रो पैसा दिएको छौँ, के छ कसो छ भनेर चाहिँ त्यहाँनिर चाहिँ आएको हो नि त। तिनीहरूलाई चाहिँ खुसी पार्नुको लागि चाहिँ त्यो बगानको म्यानेजरले चाहिँ बाटोको छेउ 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 फाँडेर क्या क्लियर बनाएको कारण चाहिँ एउटा त्यो पनि हो। अनि यो जति पनि अब चिया बगानको लेबरहरू छ होइन, तपाईँहरू चाहिँ सचेत हुनुपर्छ यो कुरोमा चाहिँ। तपाईँहरू आउनुहोस् कुनै पनि जानकारी लिनुको लागि, म अलवेज तपाईँहरूको साथमा छु। मलाई नेता बन्ने रहर पनि छैन, अनि तपाईँहरूले त्यो मलाई त्यो सोधेको मलाई पैसा दिनुपर्छ भन्ने पनि छैन। अन्त एउटा घोषणा गर्छु होइन, अब जति पनि टी गार्डनमा अघि काम गर्दाखेरि गर्दा गर्दा अघि अथवा बाउ मऱ्यो अथवा आमा मऱ्यो, टुराटुरी हुन्छ नि त्यो नानीहरू, त्यो नानीहरूलाई चाहिँ म खर्चमा, मेरै खर्चमा फ्रीमा पढाइदिन्छु। आज घोषणा गरिदिएँ, तपाईँहरूले मलाई नाम लिस्ट दिनुहोस् को चाहिँ त्यस्तो छ। म त पढ्दा पढ्दा अब 9 क्लास 10 क्लास पढ्दाखेरि बाउआमा मरेको हुन्छ नि, त्यस्तो उयो छ भने चाहिँ मलाई पढायो, त्यो नानीलाई मै मेरै घरमा राखेर म पढाइदिन्छु मेरो खर्चमा, जति पर्छ म पढाउन चाहन्छु। मेरो चाहिँ यो आज तपाईँहरूलाई चाहिँ यो तपाईँहरूको च्यानल माध्यम चाहिँ घोषणा गरिदिएको। यो होइन कि मैले यो भनेर म ठुलो कुरा गरेको होइन, तर मैले अहिले हुन त म पनि एउटा सोसियलहरूको मैले धेरै कार्यहरू गरेको छु। कतिजनाले भन्छ नि त है, अस्ति लोहागढको एउटा हाम्रो यो सायद लप्चू पेसकको होला कि एउटा ब्लोन भन्नेले चाहिँ गरेको थियो होइन, के गर्नु भएर मैले त बहुत कुछ गरेँ नि। 2020-21मा कोरोनाको टाइममा होइन, दिल्लीमा हाम्रो यहाँबाट पलायन भएको गोर्खाहरू चाहिँ त्यहाँ काम गर्दै थियो। काम गर्दाखेरि चाहिँ बिचराहरूको कामदाम थिएन, कामदाम नहुँदाखेरि चाहिँ उनीहरूले चाहिँ घरको मालिकले निकाल्दाखेरि उनीहरू सडकमा आएको थियो। उनीहरूलाई चाहिँ मेरै खर्चले फ्लाइटको टिकट गरेर बागटोकरामा ल्याएर ठाउँ ठाउँमा पुर्याउने काम गरेँ। अनि विभिन्न ठाउँमा मैले चाहिँ होइन रासिन पानीहरू चाहिँ कोरोनाको टाइममा पुर्याउने काम गरेँ। जस्तै मन्दिर बनाइदिएको छु, गुम्बा बनाइदिएको छु, मेरो आफ्नो खर्चमा, मैले कोही उयो गरेको होइन। जस्तै यहीँ तपाईँहरूको अस्ति मैले भने नि मकैबारीको जुन चाहिँ गुम्बा बनेको छ खाङदोलमाको, मैले पनि स्पोन्सर गरिदिएको छु त्यो गुम्बामा। जस्तै हाम्रो खरसाङमा होइन टाँसी छोलिङ गुम्बा भन्दैछ, त्यसमा त हामीले जमिन दान गरेको, जमिन मात्रै दान नगरेर चाहिँ हामीले स्पोन्सर पनि गरिदिएको छु, समाज घर सबै गरिदिएको छु। तर यो म सबैलाई चाहिँ भनेर फेसबुकमा आएर चाहिँ म हिरो हुनु चाहदिनँ। किन मैले आज यो भनेको लोवर टाइमलाई चाहिँ त्यो लोवरगढकै टाइममा चाहिँ मेरो एक अस्ति एक पत्रकार उद्देश्यमा चाहिँ एकजनाले भनेको थियो नि त मलाई, के गर्नु भएर मैले चाहिँ यो यो काम गरेको छु है, बुझ्नुभयो त। अन्त त्यसले गर्दा त्यो मैले गरेको खर्च नि मैले कुनै त्यो पार्टीको नेताको दलाली गरेर जिन्दाबाद र होसियार भनेर चाहिँ कमाएको चाहिँ होइन, बुझ्नुभयो त। त्यसले गर्दाखेरि म आफ्नो खुसीले गर्छु नि। अन्त त्यसले गर्दाखेरि यो छ कुरो हगि। अन्त यो तपाईँहरू जति पनि टी गार्डनमा छ होइन, तपाईँहरू चाहिँ खरसाङमा टी बोर्ड अफिस छ, टी बोर्ड अफिसमा आएर चाहिँ कुनै पनि जानकारी लिनु सक्नुहुन्छ। त्यहाँबाट फर्म पाउँछ, त्यो फर्म भर्नुहोस् होइन, फर्म भरेर चाहिँ भर्नुहोस्, नानीको पढ्ने पैसा पाउँछ होइन, स्पोर्ट्स नानीको।
सर त्यो त बगान खुल्ला भनेको मात्रै होला नि, हाम्रो बगान बन्द छ,
No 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 no, सबै बगानको त्यो बगान बन्द हुनेको भन्ने कुरा छैन यहाँनिर, सबैको। किन यहाँनिर त यो बगान बन्द हुनेले चाहिँ पाउँदैन भनेर लेखेको छ नि, यहीँ छ चिठी, मैले बनाएको छैन, हेर्नुहोस्, यी जुम गरेर हेर्नुहोस्, तपाईँहरूलाई यही चिठी हो, तपाईँहरूलाई यो फोटोकपी गरेर है प्रत्येक उद्देश्यकोमा चाहिँ पुगोस्। यहाँ लेखेको छैन नि बगान बन्द भनेर। यहाँ चिया बगानमा दार्जिलिङमा 87वटा चिया बगानको कर्मचारीहरूको छोरोछोरीको इकोनोमिक कन्डिसन राम्रो छैन होइन। उनीहरू आउँदाखेरि देख्यो नि त, उनीहरू त आउँछ यहाँनिर टुरिस्टहरू, अन्त त्यसले गर्दा सामाजिक सञ्जालमा सबैले चाल पाइहाल्छ। त्यो देखेर चाहिँ यहाँकोहरू चाहिँ उठ्यो सेफ गार्डको लागि चाहिँ त्यो पैसा पठाएको नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ त्यो पैसा त यहाँ बन्द भएको होस् कि चाहे खुल्ला होस् सबैले पाउँछ नि। त्यो ठिक ठाउँमा खोज्नु पो नसकेको त यहाँ चाहिँ अब तपाईँहरूकै अब भनिहाल्छ पानीघरको नेता नै भयङ्कर होला, तपाईँहरूकै अब पार्टीको नेता यो के भन्छ यो सतीश घटराजहरू होला, उनीहरू नै टप। अर्को के अरे हाम्रो नौरा छेत्रीहरू, ऊ सबै पार्टीकै नेताहरू होला, उनीहरूले चाहिँ चलाइरहेको छ बगान अहिले होइन। उनीहरूले त्यही चलाउनु नपाउँदाखेरि चाहिँ उनीहरूले अस्ति थानामा एफआइआर पनि गर्यो। त्यस्तो त हुँदैन, किनभने त्यो सायद त्यो जुलुसमा सायद हाम्रो सतीश घटराजज्यूले भनेको पनि थियो, ऐतिहासिक जुलुस हो, हजार हजार मान्छे आएको छ यो चाहिँ भन्ने खालको पनि त्यो मैले एउटा लोकल टाइम्समै हेरेको थिएँ। अब त्यहाँनिर त हजार त कर्मचारी छैन रहेछ यहाँनिर यो पानीघट्टामा भनेपछि हजार हजार मान्छे चाहिँ कसरी आयो त्यहाँनिर? अचम्म चाहिँ त्यहाँ लाग्यो। पत्रकारहरू तपाईँहरूले त्यति बेला सोध्नु पर्ने थियो नि, तपाईँहरूकोमा यो जुलुसमा आउने हजार हजार भन्नुहुन्छ भनेपछि यहाँ त 750 मात्रै लेबर हो अहिले त होइन, पर्मानेन्ट लेबर भनेपछि त्यत्रो हजार त कहाँबाट ल्याउनु भयो तपाईँले भनेर तपाईँहरूले प्रश्न गर्नुपर्ने हो नि त, तपाईँहरूले किन नगर्नु भएको?
डिपेन्डेन्टहरू पनि मिलाएर होला उसले भनेको चाहिँ।
जो कर्मचारी छ त्यसको पो त, अब जस्तै म त कर्मचारी होइन पानीघट्टाको होइन, अन्त त्यसले गर्दा मेरो त गन्ती आउँदैन नि त। हामी त एउटा शुभचिन्तक हो।
अब यो बगान खोल्नुको लागि चाहिँ के गर्दा होला हजुरको विचारमा?
खोल्नुको लागि चाहिँ के हो भन्दाखेरि अब है मैले तपाईँहरूलाई चाहिँ अब के भन्नु चाहन्छु भन्दाखेरि बगान तपाईँहरूको यो कुनै पनि मालिकले अघि पश्चिम बङ्गाल सरकारबाट लिजमा लिन्छ, यो सबलाई थाहा छ। यो लिज चाहिँ तपाईँहरूको 10 वर्षको लागि मात्रै हुन्छ है। अन्त 10 वर्षको लागि 10 वर्षसम्म चलाउँदैछ भने एक्सटेन्सन गरेर फेरि म 10 वर्ष बढाउँछु भन्दा पनि हुन्छ। 2 वर्षको लागि लिजमा कहिले पनि दिँदैन, त्यो एज पर रुलमै छ। हेर्नुहोस् टी गार्डनको प्लान्टेसन उ त्यसमा एक्टमा छैन। त्यसले गर्दा मैले भन्नु चाहेको चाहिँ जुन यो मालिकले 2015मा बन्द गर्यो भन्दैछ, अहिले यो 25मा उसको त लिज सक्यो। त्यो अब त यो मालिकसँग लिन, यो मालिकले चलाउनु पनि सक्दैन जहाँसम्म खेला, मालिक आउनुपर्छ नभने पनि हुन्छ यो अनसनकारीहरूले मेरो विचारमा।
हजुर सक्यो।
किन मालिकको त बहुत बाँकी छ, बिजुलीको बत्तीको बिलदेखि लेखिने होला, ग्याजुटी डल्लै, ग्याजुटी त मालिकले दिनुपर्छ नि, पिएफ भनेको चाहिँ आफ्नो काटेको पैसा हो हगि। अन्त त्यसले गर्दाखेरि यो मालिकले दिनु पनि सक्दैन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब यहाँको टी गार्डनको जो अनसनकारीहरूले चाहिँ यो भन्नु पर्यो, या त पश्चिम बङ्गालले सरकारले चाहिँ बगान चलाउनु पर्यो, या उहाँले चलाउनु सक्दैन भने चाहिँ हामी नै मालिक, हामी नै म्यानेजर, हामी चलाउँछौँ भनेर चाहिँ भन्नु पर्यो। दुईटामा एउटा कुरो। अनि यहाँको मान्छेहरू चाहिँ अब जेल जानु चाहिँ डराउनु भएन। अब यो भन्छ नि पुलिस ल्याउँछ, यो पुलिसको पनि होइन, यहाँ पुलिसले त अब धम्की दियो अरे, कुनै के उयो के पो यो बन्द गरे अरे बगान, यो पुलिसहरूको अथाइ छैन यहाँनिर उयो गर्नु। अन्त यहाँ पुलिसले चाहिँ यहाँनिर चाहिँ बगानहरूले चलाउनुमा बन्द गरिरहेको छ भन्ने अस्ति कुरामा आयो। पुलिस भनेको चाहिँ एउटा के भने गाउँ सहरमा झगडा भयो, त्यसको लागि चाहिँ शान्ति सुरक्षाको लागि चाहिँ पुलिस राखेको हो नि त। पुलिसले त अर्डर गर्नु सक्दैन नि त त्यो बगान बन्द गर। अन्त भने बगान बन्द भनेपछि त्यहाँको मान्छेहरू भोक भोगाइ छ, त्यो पुलिसले पैसा दिन्छ? अन्त त्यो बगानको मान्छेहरू होइन ग्रेच्युटी खाइदिएर मालिक भाग्यो, पिएफ खाइदिएर भागिरहेको छ, त्यो पुर्ताल गर्नु सक्छ पुलिसले? सक्दैन नि। अन्त पुलिसले त त्यो हस्तक्षेप गर्ने कामै छैन नि त, बुझ्नुभयो त? अन्त त्यसले गर्दाखेरि यहाँ के झगडा भयो यहाँनिर, मान्छे मारामार भएको भने पो पुलिस आएर चाहिँ होइन यहाँनिर लु झगडा भयो, त्यसले गर्दाखेरि चाहिँ लु त्यसको लागि चाहिँ बन्द गर्नुपर्छ भनेर चाहिँ लु बन्द, त्यो पनि त भएको छैन। अन्त त्यसले गर्दाखेरि त यहाँ पुलिसले हस्तक्षेपै, अन्त त्यसले गर्दाखेरि यहाँ बाटो मान्छे चाहिँ भेटेको जस्तो त मलाई लागेन हौ मेरो विचारमा चाहिँ क्या। पुलिसको त्यो काम होइन नि। अब हेर्नुहोस् दार्जिलिङ पाहाडमा सबै कुरो पुलिसले नै उयो गरिरहेको छ। Which police? हेर्नुहोस् है, काठ पनि पुलिसले पक्रिरहेको छ, तपाईँले देख्नुभएको छ है। रम रक्सी खानेहरूलाई पनि पुलिसले पक्रिरहेको छ, रक्सी पनि पक्रिरहेको छ, एभ्री कुरो चाहिँ पुलिसले पक्रेको छ। यो पुलिसको काम होइन नि, आफ्नो आफ्नो डिपार्टमेन्ट छुट्याइदिएको छ सरकारले। जस्तै रम रक्सी होइन कसैले अवैध रूपमा बेच्दैछ भने त्यसको लागि त एक्साइज डिपार्टमेन्ट राखेको छ, त्यो त आबकारी डिपार्टमेन्टले पक्रिने काम हो नि त, हो किन भने जस्तो काठहरू अवैध धन्दा गरेर बिक्री गर्दैछ भने त्यो कसले काम गर्दैछ? त्यो फरेस्टले पक्रिने काम हो नि त, उसकोमा अथराइज छ नि त, त्यो पुलिसकोमा छैन नि त। गाडी मन परी पक्रिरहेको छ, पुलिसकोमा त्यो अथराइज छ, त्यो आरटिओ अलग्गै डिपार्टमेन्ट छ, त्यसले पक्रिन्छ नि त। अनि त्यो पुलिसहरूलाई चाहिँ भन्ने मान्छे नपाएको त मेरो नजरमा चाहिँ त्यो देख्छु हगि। अन्त त्यसले गर्दाखेरि चाहिँ यो चिया बगानको लागि चाहिँ हगि यहाँको जति पनि चिया बगानको मान्छेहरू है 60% भन्दा ज्यादा एक भयो भने चाहिँ भोलि बगान खोलिन्छ कि। मैले 2005मा अघि खरसाङदेखि मुनि जोगमाया चिया बगान यसरी नै कमिटीले चलाएको थियो। त्यति बेला त तत्कालीन अब जेएनएलएफ थियो अघि, जेएनएलएफको पार्टीको कमिटीहरूले चलाउँदाखेरि त्यो कमिटी उडाएर चाहिँ नि अहिले पनि त्यो जोगमाया टी गार्डन चल्दैछ। हाम्रो खरसाङ एसडिओमा चाहिँ उयो भएको हो। जस्तै चिया बगानको लागि एउटा अलग्गै डिपार्टमेन्ट राखेको छ नि त, लेबर कमिसन, त्यहाँ पो कुरा गर्नुपर्छ त। यहाँकोले चाहिँ के गर्छ भन्दाखेरि 2 क्लास पढेको के त नाम लेख्नु नजान्ने गाउँको नेता हुन्छ कि युनियन, उसकोमा गएर पो भन्छ। फेरि मालिकहरू पनि त्यस्तै, मैले अस्ति एउटा देखेको थिएँ नि यहाँ चिठी कि, त्यो यहाँ हेर्नुहोस् न यहाँ चिठी कि, त्यो चिठी के छ भन्दाखेरि यो लङ्बीको बगानको मालिकले हेर्नुहोस् न, यो अब कल्पना प्रधान भनेर चिठी लेखिरहेको छ। कल्पना प्रधान चाहिँ को हो? सभासद अरे। अन्त त्यो जिटिएभित्र टी गार्डन परेको छ? परेको छैन त। ऊ को हो र? उसलाई चाहिँ चिठी पठाएको सायद भाइ लगरको उयोले नै त्यो सायद कभरेज गरेको होला। त्यति बेला उनीहरूको उयो भइरहेको थियो है, म्यानेजरसँग चाहिँ डिस्कस हुँदै थियो। त्यति बेला त्यो कल्पना प्रधानले चाहिँ के भन्यो भन्दाखेरि मालिक ए म्यानेजरको कुरा त सुनेको छैन मालिकले, हाम्रो झन् कहाँ सुन्छ भनेर चाहिँ भन्दै थियो भाइ। मेरोमा अन्डर रेकर्ड छ है, मैले स्क्रिनसट गरेर राखेको छु त्यो। अब त्यस्तो छ नेता, उसलाई चिया बगानको बारेमा थाहा छ, उसलाई यो पनि थाहा हुनुपर्ने कि अब म हाम्रो यो जिटिए चाहिँ यो टी गार्डनभित्र पर्दैन, त्यसले गर्दाखेरि म त बाटो हुने कामै छैन भन्नुपर्ने थियो नि त। भन्नुको अर्थ त उनीहरूको पार्टी र त्यो मालिक म्यानेजर चाहिँ मिलीभगतमा छ नि त। मैले त यही बुझेँ, यो चिठी त यहीँ छ, हेर्नुहोस् है, उयोले लेखेको, लङ्गु कम्पनीले लेखेको, कल्पना ए प्रधानले भनेर, यी मिसेस कल्पना प्रधान एक्जिक्युटिभ सभासद गोर्खाल्यान्ड टेरिटोरी एडमिनिस्ट्रेसन भनेर लेखेको छ। मैले लेखेको होइन नि यहाँनिर। यी 10% बोनस मात्रै दिन सक्छौँ हामीहरू, हामी लसमा छौँ भनेर लेखेको छ। अन्त ऊ चाहिँ को हो र चाहिँ यो मालिकले चाहिँ उसलाई चाहिँ भनेको? ऊ त गभर्मेन्ट त होइन त, उसकोमा नोकरी दिने क्षमता छ, उसले बर्थ सर्टिफिकेट दिनु सक्छ। कल्पना प्रधानले लु मलाई दिएको देखाएर दिएको होस् त, उसले कुनै एनओसी दिनु सक्छ, उसको त्यो क्षमता छ। बरु पञ्चायत प्रधानले चाहिँ मणिराज भाइले चाहिँ सक्छ। मणिराज भाइलाई चाहिँ चिठी लेखेको भए चाहिँ म मान्थेँ, किनभने जति पनि टी गार्डन त अहिले पञ्चायतभित्र परेको छ होइन, त्यसले गर्दाखेरि उसले चाहिँ त्यो म्यानेजरको त्यो बत्तीको एनओसीहरू म्यानेजरले दिनु जरुरत छैन नि त, त्यो पञ्चायतको प्रधान उपप्रधानले दिँदा हुन्छ नि त। डेथ सर्टिफिकेट पनि यो एलाउ चाहिँ हाम्रो यो मणिराज डुङ्जन भाइकोमा चाहिँ दिने एलाउ छ, उसकोमा क्षमता छ, उसले नोकरी दिनु पनि सक्छ, उसले नोकरी निकाल्नु पनि सक्छ, दिनु पनि सक्छ, उसकोमा त्यो पावर छ। तर कल्पनाकोमा त छैन नि। कल्पना पर्यो उसले त लु एउटा दिएछ पर्मानेन्ट नोकरी दिनु सक्छ उसले। लु म त एउटा सानोलाई च्यालेन्ज दिन्छु, उसले बर्थ सर्टिफिकेट दिनु सक्छ, कसैलाई रेसिडेन्सी सर्टिफिकेट दिनु सक्छ, तर पञ्चायतले सक्छ नि त, सक्छ कि सक्दैन लु भन्नुहोस्।
अन्त यो त अन्त पार्टीसँग मिलीभगत रहेछ चिया बगानको मालिक भनेर डाइरेक्ट बुझिहाल्छ त। के बुझ्नुहुन्छ यो? यो चिठी मैले बनाएको होइन, के भन्नुहुन्छ तपाईँहरूले? अन्त त्यसले गर्दाखेरि अघि यो चिया बगानको उद्देश्यमा अनि मैले तपाईँहरूलाई अस्ति कुरा गरेको थिएँ अघि, यो बोनस मेटर्निटी भत्ता मैले 55मै जान्छु अघि, त्यो मैले अस्ति है दार्जिलिङ अरे अस्ति यो तपाईँहरूको।